मान्छेको खुट्टा तान्ने मान्छेहरू भइ नै हाल्छन्। त्यही होस् बालेन शाह अब उहाँहरूको जति नै हेटर भए पनि उहाँहरू अब आफूले गर्ने काम गरि नै राख्नु भएको छ। अब नेताहरूलाई जतिसुकै गरे पनि हाम्रो नजरमा त बालेन शाह नै राम्रो हुनुहुन्छ नि त।
तपाईँले बालेनलाई चिन्नुहुन्छ?
किन नचिन्नु, उहाँ त हाम्रो आइडल हो नि।
अनि उनीहरूलाई सकेसम्म कसरी पैसा लुटौँ भन्ने मात्र भएको छ जस्तो मलाई लाग्छ।
ए पैसा अहिलेसम्म उनीहरूले पैसा मात्र लुटे, यत्रोचोटि प्रधानमन्त्री बने देशको लागि केही गरेन?
मलाई चाहिँ त्यही लाग्छ। केही पनि गरेनन् मलाई चाहिँ लाग्दैन। अब जे होस् अब नेपालकै अब नेताहरू भइसकेपछि
जुन बालेन शाहको त हामीले चर्चा गरिराख्नु पर्दैन, त्यो सर्वविधि सबैलाई सर्वङ्ग भएकै कुरा छ। र उहाँहरूले गरेको अहिलेसम्मको स्थानीय निर्वाचन भइसकेपछि हालसम्म जुन उहाँले गरेका जुन गतिविधि, उहाँले गरेका विकास निर्माणका कुराहरू, उहाँले जनताको माझमा गरेका जुन क्रियाकलापहरू छन् अति नै सराहनीय छन्।
हजुर।
वास्तवमा उहाँ एक किसिममा आफैमा पनि एउटा युवा होइन, ऊर्जाशील एउटा युवा नै हो, एउटा पढे लेखेको इन्जिनियरिङ पढेको युवा, र त्यसले त्यही सोचेर नै हिजो जनताले चाहिँ एउटा म्यान्डेट दिएर पठाएको।
नेताहरूलाई पैसा खान मिल्दैन, त्यही भएर खुट्टा तानिरहेको।
उहाँ पहिलाको नेताहरू त्यत्रोचोटि प्रधानमन्त्री बनिसके,
पहिलाको नेताहरू पैसा खान्थ्यो होइन, अनि केही विकास गर्नु हुँदैन थियो, केही गर्नु भएको छैन।
केही गरेन?
अनि बालेन शाह आएपछि धेरै विकास।
बालेन शाह जस्तो गर्नुपर्छ।
उहाँको एकदमै धेरै मनपर्ने भनेको चाहिँ अहिलेको यो फुटपाथ हटाएर जुन रोडहरू बढाइरहनु भएको छ, अनि काठमाडौँको यो अहिलेको वातावरणहरू सरसफाइ भएको छ, यो चाहिँ उहाँकै कारणले हो जस्तो लाग्छ।
फुटपाथहरू।
आज मात्रै नभएर विगत इतिहासलाई पनि हामीले हेर्नुपर्छ होइन। भगवान् गौतम बुद्धले प्रार्थना गरिरहँदा पनि त्यहाँ पिपलको रुखमुनि बसेर चाहिँ मान्छेहरूलाई प्रार्थना गरिरहँदा पनि बिना कामको मान्छे, फाल्तु मान्छेलाई चाहिँ जम्मा गरेर चाहिँ के काम गर्ने मान्छेलाई जम्मा गरेर राखेको छ भन्ने कुरा गुनासो आएको थियो। पछि गएर उहाँ एउटा भगवान्मा साबित हुनुभयो। अहिले विश्वले मान्छ गौतम बुद्ध भगवान्लाई होइन भने त्यस्तै अब काम गर्ने मान्छेको अलिकति खुट्टा तान्ने मान्छेको त भइ नै हाल्छ, त्यसको कुनै तुक हुँदैन।
बालेन शाहलाई कति नम्बर दिनुहुन्छ त? यो दुवैजना पाले पाले बोल्नु त।
म 98।
तपाईँ 98, तपाईँ 99।
म 99। हजुर।
कुन?
नेताहरूको त कुरै नगर्नु क्या दाइ, अब नेताहरूसँग त दाँच्नै मिल्दैन क्या, हाम्रो बालेन दाइलाई नेता पनि भन्न मिल्दैन क्या। उहाँ चाहिँ एकदमै हाम्रो अब एकदम मेन लिडर जस्तो भएर काम गर्नुभएको छ, उहाँ निडर हुनुहुन्छ।
दाज्नै मिल्दैन।
अब नेता भनेको त अब उहाँहरूलाई त कुर्सी र आफ्नो पदको मात्रै माया हुन्छ नि त।
नेताहरूले केही गरेन?
लाग्दैन मलाई नेताहरूले केही गर्नुहुन्छ जस्तो पनि लाग्दैन, केही गर्नु भइरहेछ जस्तो पनि लाग्दैन।
ए 100मा कति नम्बर दिनुहुन्छ?
बालेन शाहलाई अब त 100मा अब 90 जति दिन्छु।
चाहे यहाँ काठमाडौँ नभएर अन्य ठाउँमा पनि जसले राम्रो काम गरिरहेको छ उसलाई सपोर्ट दिने एक पक्ष हुन्छ भनेपछि उसलाई खुट्टा तान्नेहरू विपक्षहरू त हुन्छन् नै। जति राम्रो काम गरे पनि विपक्षले त खुट्टै तान्ने हो।
अब के प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ बालेन शाहले?
हो, 100%।
हो हो, तपाईँहरूले साथ दिनुहुन्छ, भोट पनि दिनुहुन्छ?
दिन्छु। दिन्छु।
ल,
अब जे हुन्छ त्यो गर्न तयार छु।
प्रधानमन्त्री भनेको उहाँहरू आफ्नो स्वार्थको लागि हुनुभएको छ नि त। अब बालेन दाई जस्तो चाहिँ अलि 10-12 जना त्यस्तै त्यस्तै नेताहरू हुनुभयो, नेता मतलब उहाँहरू जस्तै नेतृत्व गर्ने युवा नेताहरू आउनुभयो भने चाहिँ देशमा केही होला कि भन्ने हो। अब अहिले त सबैजना हामी जस्तो युवाहरू बाहिर नै जानु परिरहेको छ नि त, अब त्यो के कारणले हो त? देशमा रोजगारी नभएर हो नि त।
मेयर साहबलाई हामीले 100 नम्बरमा अहिले के भने चाहिँ पहिला 75 नम्बर दिन्छौँ, किनभने उहाँले गर्न बाँकी छ फेरि पछि अझै
बालेनलाई 100मा कति नम्बर दिनु?
मिल्ने भए म त बालेन दाईलाई त 200 नम्बर दिन्थेँ, तर मिल्ने म 100मा 100 नै दिन्छु। हामीले भोट हाल्न मिल्दैन है, तर मिल्ने भए हामी अब बालेन दाईलाई भोट हाल्थ्यौँ कि, हामी बाहिरको भएर।
सल्लाह।
उहाँलाई हामी जनताको चाहिँ साथ सहयोग छ, त्यसमा कति पनि पछाडि नहटेर होइन अत्यन्त निर्डरका साथ लाग्नुपर्छ। उहाँको पछाडि जनता छ, जनता नै सब थोक हो होइन। त्यस कारणले गर्दा उहाँले जनताले नै निर्वाचन बनाएको हो, कुनै समानुपातिकबाट कुनैबाट आएको मेयर होइन। त्यस कारणले।
बालेन दाईप्रति कुनै पनि गुनासो छैन, अब यस्तै प्रगति गर्दै जानु, हाम्रो साथ सहयोग छ, सधैँभरिलाई हाम्रो साथ हुनेछ, यस्तै प्रगति गर्नु, यही हो।
हजुर नमस्ते,
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के नाम पर्यो तपाईँको?
मेरो नाम चाहिँ वर्षा कालीकोटे हो।
तपाईँले बालेनलाई चिन्नुहुन्छ?
किन नचिन्नु, उहाँ त हाम्रो आइडल हो नि।
हो, कसरी कसरी चिन्नुहुन्छ अलिकति बताइदिनुहोस् त।
उहाँ चाहिँ अहिलेको युवा नेताको पनि एकदमै राम्रो बेस्ट युवा नेता हो क्या। उहाँबाट चाहिँ सबैजनाले सिक्नुपर्ने हो क्या, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ।
ल, के के काम गर्नुभएको छ अलिकति बताइदिनुहोस् त। यो फुटपाथहरू
उहाँको एकदमै धेरै मनपर्ने भनेको चाहिँ अहिलेको यो फुटपाथ हटाएर जुन रोडहरू बढाइरहनु भएको छ, अनि काठमाडौँको यो अहिलेको वातावरणहरू सरसफाइ भएको छ, यो चाहिँ उहाँकै कारणले हो जस्तो लाग्छ।
पहिला ठाउँ ठाउँमा फोहोरको डङ्गुरहरू थियो नि होइन, त्यो सबै अहिले सफा गर्नु आउँदैन होइन?
हजुर, त्यो सबै अहिलेको वातावरण जति पनि राम्रो छ, काठमाडौँ र भक्तपुरलाई दाँजेर हेर्ने हो भनेदेखि काठमाडौँ कति धेरै फरक छ नि त, कति धेरै राम्रो छ। यो सबै हाम्रो बालेन दाईको नै then हो जस्तो लाग्छ।
तर अहिले नेताहरूले पनि अब उहाँको काम देखेर डाहा गरेको हो कि के हो, खुट्टा तान्छन् क्या?
नेताहरूको त कुरै नगर्नु क्या दाई, अब नेताहरूसँग त दाँच्नै मिल्दैन क्या। हाम्रो बालेन दाईलाई नेता पनि भन्न मिल्दैन क्या। उहाँ चाहिँ एकदमै हाम्रो अब एकदम मेन लिडर जस्तो भएर काम गर्नुभएको छ, उहाँ निडर हुनुहुन्छ।
दाज्नै मिल्दैन।
अब नेता भनेको त अब उहाँहरूलाई त कुर्सी र आफ्नो पदको मात्रै माया हुन्छ नि त।
नेताहरूले केही गरेन?
लाग्दैन मलाई नेताहरूले केही गर्नुहुन्छ जस्तो पनि लाग्दैन, केही गर्नु भइरहेछ जस्तो पनि लाग्दैन क्या।
यत्रोचोटि प्रधानमन्त्री भइसक्यो अनि।
त्यो प्रधानमन्त्री भनेको उहाँहरू आफ्नो स्वार्थको लागि हुनुभएको छ नि त। अब बालेन दाई जस्तो चाहिँ अलि 10-12 जना त्यस्तै त्यस्तै नेताहरू हुनुभयो, नेता मतलब उहाँहरू जस्तै नेतृत्व गर्ने युवा नेताहरू आउनुभयो भने चाहिँ देशमा केही होला कि भन्ने हो। अब अहिले त सबैजना हामी जस्तो युवाहरू बाहिर नै जानु परिरहेको छ नि त। अब त्यो के कारणले हो त? देशमा रोजगारी नभएर हो नि त। अब अस्ति बालेन दाईले खुलाएको त्यो रोजगारीमा अब कति धेरैले रोजगार पाए, त्यो त ठिकै छ, किनकि उहाँहरूको अब हामीले कति धेरै दुःख गरेर पढिरहेको हुन्छ नि त, हाम्रो पढाइ अनुसार पढिरहेको ब्याचलर थर्ड इयर
ए तपाईँ पढिरहनु भएको छ? हो, छात्रवृत्तिको लागि पनि उहाँले उ गर्नुभएको छ क्या?
त्यो होला, तर म चाहिँ भ्याली बाहिर पढेको भएर अब यो सरकारी स्कुलमा खासै त्यस्तो थाहा नै हुँदैन क्या दाइ। ब्याचलर पढेको नाम मात्रै हो। अब त्यहाँ अहिले थाहा छ नि टियुले कति ढिला गरिदिएको छ।
हो।
अब म अहिले थर्ड इयर हो, तर जोइन गरेको 5 वर्ष भयो क्या।
100मा कति नम्बर दिनुहुन्छ बालेनलाई?
हजुर मिल्ने भए म त बालेन दाईलाई त 200 नम्बर दिन्थेँ, तर मिल्दैन, म 100मा 100 नै दिन्छु।
100मा कति नम्बर दिनु?
हामीले भोट हाल्न मिल्दैन है, तर मिल्ने भए हामी अब बालेन दाईलाई भोट हाल्थ्यौँ कि, हामी चाहिँ भ्याली बाहिरको भएर।
सल्लाह सुझाव गुनासो के भन्नुहुन्छ त?
बालेन दाईप्रति कुनै पनि गुनासो छैन। अब यस्तै प्रगति गर्दै जानु, हाम्रो साथ सहयोग छ, सधैँभरिलाई हाम्रो साथ हुनेछ, यस्तै प्रगति गर्नु, यही हो।
हस्, धन्यवाद।
धन्यवाद दाई।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
के नाम पर्यो तपाईँको?
मेरो नाम पूर्णिमा कार्की।
यहाँ अहिले काठमाडौँ महानगरको मेयर होइन बालेन शाहलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु,
को हुनुहुन्छ उहाँ?
मेयरै हुनुहुन्छ।
उहाँले गरेको कामहरू कस्तो लाग्छ?
उहाँले गरेको कामहरू राम्रो लाग्छ।
कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब के के कामहरू उहाँले गर्नुभयो यसो अलिकति बताइदिनुहोस् त।
उहाँहरूले अब रोडहरू अहिले राम्रो बनाउनु भएको छ। अनि त्यस पछाडि जे होस् बुढापाका भएको मान्छेहरूको लागि पनि धेरै सुविधाहरू उहाँले म्यानेज गर्नुभएको छ। अनि अब जे होस् नराम्रो कुराहरूलाई पनि अलिकति सकेसम्म कन्ट्रोल गर्ने कोसिस गर्नुभएको छ।
हिँड्नलाई फुटपाथहरू फराकिलो बनाउँदै हुनुहुन्छ होइन, अब शिक्षामा पनि स्वास्थ्यमा पनि होइन एकदम ध्यान दिइरहनु भएको छ।
हजुर,
तर नेताहरूले खुट्टा तान्छन् क्या,
हो, नेताहरूको कामै त्यही हो।
त्यही हो।
हजुर,
के भन्नुहुन्छ नेताहरूलाई सल्लाह, तपाईँको सुझाव के छ, गुनासो के छ?
नेताहरूले चाहिँ हामी सबै जनताहरूको चाहिँ पीडा बुझिदिनु पर्यो। एक त अब बालबालिकादेखि अब बुढापाका सबैलाई नै दुःखहरू हुन्छ। अब नेपालमा बसिसकेपछि कानुनको अनुसार कोही पनि हिँड्दैनन्, त्यो अनुसार अनि नेताहरूलाई त्यही कुराको पनि फाइदै भएको छ। अनि उनीहरूलाई सकेसम्म कसरी पैसा लुटौँ भन्ने मात्र भएको छ जस्तो मलाई लाग्छ। एज अ
ए पैसा अहिलेसम्म उनीहरूले पैसा मात्रै लुटे, यत्रोचोटि प्रधानमन्त्री बने देशको लागि केही गरेन?
मलाई चाहिँ त्यही लाग्छ। केही पनि गरेनन्, मलाई चाहिँ लाग्दैन। अब जे होस् अब नेपालकै अब नेताहरू भइसकेपछि अब जस कन्ट्रीको जे होस् डेभलपमेन्टमा अलिकति इन्क्लुड हुनुपर्छ, तर मलाई चाहिँ त्यस्तो साह्रो खटेको जस्तो चाहिँ मलाई फिल भएन।
तर नेताहरूले अहिले बालेनले गरेको काम देखेर डाहा गरेका हुन् कि के हो होइन, खुट्टा तान्छन् क्या?
अब राम्रो मान्छेको खुट्टा तान्ने मान्छेहरू भइ नै हाल्छन्। त्यही होस् बालेन शाह अब उहाँको जति नै हेटर भए पनि उहाँहरू अब आफूले गर्ने काम गरि नै राख्नु भएको छ। अब नेताहरूलाई जतिसुकै गरे पनि हाम्रो नजरमा त बालेन शाह नै राम्रो हुनुहुन्छ नि त।
100मा कति नम्बर दिनुहुन्छ?
बालेन शाहलाई म त 100मा अब कति दिन्छु, 90 जति दिन्छु।
90 दिन्छु। 10मा 10%मा गुनासो चाहिँ के रह्यो?
10%मा गुनासो भनेको चाहिँ अब आफ्नो गर्ने काम त गरि नै राख्नु भएको छ होला, तर अझै नेपालमा यस्तो त्यस्तो ठाउँहरू छ जुन ठाउँमा चाहिँ जे होस् गरिबहरूले अलिकति सुविधाहरू पाएको छैन। अब बालेन शाह भनेपछि मेजर भइसकेपछि चाहिँ रोडहरूको मात्र होइन, जो काठमाडौँको मात्र भएपछि पनि त रोडको मात्र होइन, काठमाडौँमा भएका जे होस् बाटोमा धेरै छ नि त गरिबीहरू, त्यसको लागि पनि अलिकति त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो कुरामा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
होइन, उहाँ त काठमाडौँको मात्रै हो नि त देश। तपाईँले प्रधानमन्त्री बनाउनुहुन्छ अब?
अब हेरौँ, कामहरू राम्रै गर्दै जानुभयो भने त सबैजनाले बनाइ नै हाल्छ।
ए अरू अरू यति भन्नुहुन्छ?
हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद। दुवैजनालाई नमस्ते है।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ? आज बिहान बिहान सोमबारको दोस्रो के अरे दोस्रो सोमबार साउनको पूजा गर्न आउनु भएको छ पशुपति मन्दिर, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ, भक्तजनहरूको एकदम घुइँचो लागिरहेको छ।
पशुपतिनाथको दर्शन साथै पशुपतिनाथको परिधिभित्र जुन एउटा कोटियम लागेको छ, त्यो कोटियममा पनि अब भक्तजनहरूको एकदम घुइँचो छ।
अलिकति बेसी। हजुर।
धर्मावलम्बीहरू जुन हिन्दू धर्मावलम्बीहरूको चाहिँ नेपालबाट मात्रै नभएर विभिन्न मुलुकबाट पनि आएको मैले पाएँ। त्यस कारणले कोटियम चाहिँ र भव्य रूपमा लगाइरहेको हामीलाई चाहिँ महसुस भएको छ।
अहिलेको चर्चित मेयर के अब नेपालभरि नै चर्चा छ, काठमाडौँ महानगरको मेयर बालेन शाह, तपाईँलाई कस्तो लाग्छ उहाँले गरेको कामहरू?
हाम्रो महानगरपालिकाको मेयर साहब जुन बालेन शाहको हो त हामीले चर्चा गरिराख्नु पर्दैन, त्यो सर्वविधि सबैलाई सर्लङ्ग भएकै कुरा छ। र उहाँहरूले गरेको अहिलेसम्मको स्थानीय निर्वाचन भइसकेपछि हालसम्म जुन उहाँले गरेका जुन गतिविधि, उहाँले गरेका विकास निर्माणका कुराहरू, उहाँले जनताको माझमा गरेका जुन क्रियाकलापहरू छन् अति नै सराहनीय छन्।
हजुर।
वास्तवमा उहाँ एक किसिममा आफैमा पनि एउटा युवा होइन, ऊर्जाशील एउटा युवा नै हो, एउटा पढे लेखेको इन्जिनियरिङ पढेको युवा, र त्यही सोचेर नै हिजो जनताले चाहिँ एउटा म्यान्डेट दिएर पठाएको। त्यस कारणले उहाँहरूले अहिले जति महानगरपालिकामा गर्नुभएको छ अत्यन्त लोकप्रिय काम गर्नुभएको छ र यो पाठ अन्य स्थानीय तहका मेयर, गापाका अध्यक्ष उपाध्यक्षले सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
तर उहाँले गरेको कामहरू देखेर अब नेताहरूले डाहा गरेका हुन् कि के हो, खुट्टा तान्छन् क्या?
त्यो त अब काम गर्ने पक्ष हो, काम जसले काम गर्छ नि, काम गर्ने मान्छेको एक थरी खुट्टा तान्ने मान्छे जहाँ पनि भइहाल्छ। यो आज मात्रै नभएर विगत इतिहासलाई पनि हामीले हेर्नुपर्छ होइन। भगवान् गौतम बुद्धले प्रार्थना गरिरहँदा पनि त्यहाँ पिपलको रुखमुनि बसेर चाहिँ मान्छेहरूलाई प्रार्थना गरिरहँदा पनि बिना कामको मान्छे, फाल्तु मान्छेलाई चाहिँ जम्मा गरेर चाहिँ के काम गर्ने मान्छेलाई जम्मा गरेर राखेको छ भन्ने कुरा गुनासो आएको थियो। पछि गएर उहाँ एउटा भगवान्मा साबित हुनुभयो, अहिले विश्वले मान्छ बुद्ध भगवान्लाई होइन भने। त्यस्तै अब काम गर्ने मान्छेको अलिकति खुट्टा तान्ने मान्छे त भइ नै हाल्छ, त्यसको कुनै तुक हुँदैन।
दिदीले के भन्नुहुन्छ?
मैले पनि त्यही भन्नु खोजेँ, यहाँ काठमाडौँ नभएर अन्य ठाउँमा पनि जसले राम्रो काम गरिरहेको छ उसलाई सपोर्ट दिने एक पक्ष हुन्छ भनेपछि उसलाई खुट्टा तान्नेहरू विपक्षहरू त हुन्छन् नै। जति राम्रो काम गरे पनि विपक्षले त खुट्टै तान्ने हो। हेर्नुहोस्, मेरो भनाइ यही हो।
100 नम्बरमा कति नम्बर दिनुहुन्छ तपाईँहरू?
हामीले हाम्रो मेयर साहबलाई हामीले 100 नम्बरमा अहिले के भने चाहिँ अहिले 75 नम्बर दिन्छौँ, किनभने उहाँले गर्न बाँकी छ फेरि 25 अझै पनि
ए गुनासो चाहिँ के छ? 25%।
कार्य अवधि उहाँको बाँकी भएको कारणले गर्दाखेरि अहिले 75% हामीले दिन्छौँ, 25% बाँकी काम गर्न नै बाँकी छ, उहाँले अझै गर्न नै हुन्छ। र अहिले चाहिँ उहाँको पक्षमा
2 वर्षमा तपाईँले 75, अब 3 वर्षमा बाँकी छ 3 वर्ष।
बाँकी चाहिँ 3 वर्षमा चाहिँ उहाँको भोलिको कामको अरू नतिजा हेरेर हामी चाहिँ 100% उहाँलाई नम्बर दिन्छौँ।
सल्लाह सुझाव केही छ अन्तिममा? अन्तिममा सल्लाह सुझाव तपाईँले?
सल्लाह उहाँलाई हामी जनताको चाहिँ साथ सहयोग छ, त्यसमा कति पनि पछाडि नहटेर होइन, अत्यन्त निर्डरका साथ लाग्नुपर्छ। उहाँको पछाडि जनता छ, जनता नै सब थोक हो होइन। त्यस कारणले गर्दा उहाँले जनताले नै निर्वाचित बनाएको हो, कुनै समानुपातिकबाट कुनैबाट आएको मेयर होइन। त्यस कारणले काम हेरेको हुन्छ। हामी यहाँको भ्यालीवासी मात्रै नभएर बाहिरी अन्य जिल्लाले पनि त्यहाँ काम हेरेको हुन्छ, सिकेको हुन्छ। त्यस कारणले गर्दा बाहिरको जनताको पनि सपोर्ट छ उहाँप्रति र उहाँले चाहिँ अत्यन्त दृढतापूर्वक आफ्नो कामलाई अगाडि बढाउँदै जाओस्, त्यही नै हाम्रो शुभकामना छ।
ए हस् हस्, धन्यवाद।
हस्, thank you.
Question
हजुर दुवैजनालाई नमस्ते है, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
अहिले आज सोमबार होइन, के अरे साउनको दोस्रो सोमबार, यहाँ पशुपति मन्दिरमा होइन पूजा गर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर, दर्शन रमाइलो।
राम्रो।
तपाईँले काठमाडौँ महानगरको मेयर बालेन शाहको नाम सुन्नु भएको छ?
हजुर,
हजुर हजुर,
उहाँले गरेको कामहरू कस्तो लाग्छ?
राम्रो।
राम्रो हो।
राम्रो लाग्छ? उहाँले गरेको कामहरू के के छ अलिकति बताइदिनुहोस् त।
पहिला फुटपाथमा सामानहरू बेच्थ्यो होइन, पहिला उहाँ सबै हटाउनु भयो। अनि
त्यो कोटाहरू स्टुडेन्टको लागि हो।
कोटाहरू स्टुडेन्टहरूको लागि सरकारी कोटाहरू ल्याउनु भयो, छात्रवृत्ति।
छात्रवृत्तिको लागि अहिले फुटपाथ बढाउँदै हुनुहुन्छ, राम्रो लाग्छ है उहाँले गरेको काम?
हजुर, राम्रो लाग्छ। अनि फोहोरहरू पनि सफा गर्नुभयो बाटो बाटोमा, पुरै बाटो पनि राम्रो बनाइदिनु भयो।
100 नम्बर
त्यो बस्नेहरू त्यहाँ न्यु रोडमा नि बनाउनु भएको छ।
हो। त्यो के अरे नेताहरूले खुट्टा तान्छन् क्या बालेनको?
अब नेताहरूलाई पैसा खान मिल्दैन, त्यही भएर खुट्टा तानिरहेको।
उहाँ पहिलाको नेताहरू त्यत्रोचोटि प्रधानमन्त्री बनिसक्यो,
पहिलाको नेताहरू पैसा खान्थ्यो होइन, अनि केही विकास गर्नु हुँदैन थियो, केही गर्नुभएको छैन।
केही गरेन।
अनि बालेन शाह आएपछि धेरै विकास।
बालेन शाह जस्तो गर्नुभएको छैन।
बालेन शाहलाई कति नम्बर दिनुहुन्छ त यो दुवैजना पाले पाले बोल्नु त?
म 98।
तपाईँ 98, तपाईँ 99।
म 99। हजुर,
गुनासो केही भन्नु छ? गुनासो
छैन केही गुनासो।
उहाँले अझ यो राम्रो काम,
झन् अझै राम्रो काम गर्नु हुनुहुन्छ, अझै विकास गर्नु।
यही हो,
नेताहरूले खुट्टा तानेर के
हाम्रो नेपाललाई राम्रो गरिदिनु।
होइन, नेताहरूले खुट्टा तानेर केही हुँदैन।
मेन हो, हामीहरू सपोर्ट गर्नु।
तपाईँहरू सपोर्ट गर्नुहुन्छ। तर अब के प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ बालेन शाहले?
हौ, 100%।
हो हो, तपाईँहरूले साथ दिनुहुन्छ,
100%।
दिन्छु।
भोट पनि दिनुहुन्छ?
हामी अब जे हुन्छ त्यो गर्न तयार छौँ।
ल ए ल ल, धन्यवाद है, ल इन्जोय गर्नुहोस् है। ल